अब चाहिँ म तपाईँहरूलाई सुनाउन गइरहेको छु होइन। त्यो घटेको घटनाहरू चाहिँ अब म स्टार्ट गर्छु। स्टार्ट गर्ने क्रममा चाहिँ यो चाहिँ अब लगभग 30 सालदेखि भनौँ न 25 सालतिरको कुरा रहेछ। मैले सुन्दाखेरि चाहिँ लगभग 70 सालतिर सुनेँ है। अनि अहिले चाहिँ म तपाईँहरूलाई लगभग 82 सालमा भनिरहेको छु। अनि मैले चाहिँ त्यो बेला 70 सालतिर सुनेँ। म तपाईँलाई जस्तो मैले सुनेँ त्यस्तै नै अब चाहिँ हजुरहरूलाई सुनाउँछु। के भएको थियो भने जस्तै मभन्दा हाम्रो गाउँभन्दा पारिपट्टि चाहिँ एउटा धुस्कुन भन्ने गाउँ थियो। धुस्कुन गाउँमा चाहिँ जस्तै एउटा दाइ चाहिँ अलिकति जान्ने झाँक्री पनि अलिकति तन्त्र मन्त्र पनि गर्ने र उहाँले चाहिँ त्यो पुरै गाई गोठहरू नि पालेको, भैँसी गोठहरू, त्यो त त्यही बेला त त्यो त्यही त हो नि गाउँतिर चाहिँ जस्तो अब कृषिहरू त्यस्तै कामहरू गरिन्थ्यो। उहाँले चाहिँ एउटा एकदमै दुनो गाई चाहिँ कहिल्यै नटुट्ने, उहाँको घरमा त्यो मही खान दुध खान भन्ने कहिल्यै नटुट्ने त्यो गाई पाल्नु भएको थियो अरे। त्यो गाई चाहिँ दुना भएपछि उहाँले चाहिँ के गर्नुभयो भने दुध दुहुँदै जाँदाको क्रममा चाहिँ त्यो गाईबाट क्या जुन त्यो गाईको थुनबाट चाहिँ ब्लड आउन थाल्यो कि, जुन त्यो गाईको थुनबाट ब्लड आउन थाल्यो। ब्लड आउन थालिसकेपछि चाहिँ उहाँलाई के भयो गाईलाई भनेर भन्नुभयो। अनि त्यस दिन ब्लड आयो, भोलिपल्टबाट दुध दुहुन जाँदा चाहिँ उहाँले छुन नै दिनु भएन क्या। फेरि त्यो गाईले चाहिँ उहाँलाई त्यो दुध नै दिनु भएन, लात्तीले हान्ने के गर्ने भनेर पछारिदिनु भएछ। पछारिदिनु भइसकेपछि पछारिदिनु भयो अरे। अनि उहाँलाई चाहिँ अब शङ्का लाग्यो, गाई पनि त्यो थाक्ने टाइम पनि नभएको, लगभग 2-3 महिना मात्रै भएको थियो दुना भएको, यस्तो त हुन नपर्ने हो, अचम्म भयो के भयो भनेर घरमा चिन्ता लाग्न थाल्यो। घाँस काटेर हाल्नुपर्छ, पाल्नुपर्छ नि त, एउटा गाईलाई पाल्न एउटा जुन बच्चा पालेको जस्तै लाग्छ खाइ खर्चहरू। अनि त्यो भएर चाहिँ उहाँलाई एकदम चिन्ता लाग्न थाल्यो। अब अनि लागिसकेपछि अनि अब गाई चाहिँ चढाउन लाने, त्यतिखेर चाहिँ यस्तो जङ्गलतिर चढाउन लाने क्रम थियो। अनि चराउन लाँदाखेरि चाहिँ कस्तो भएछ भने त्यो सट्ट गाई चढ्न गएपछि चाहिँ टक्क गएर एउटा सानो एउटा टक्क ढुङ्गो छ क्या, एउटा ढुङ्गो छ। अनि त्यो ढुङ्गो भएपछि त्यो ढुङ्गो टक्क राम्रो कुनै चारपाटी ढुङ्गो छ, टक्क चार हात खुट्टा गाईले टेकेर बसेर त्यो ढुङ्गोमाथि टक्क गाई बसेर त्यहाँ त सरङ रङ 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 आफै दुध झर्दो रहेछ अरे। सरङ रङ रङ त्यो ढुङ्गामाथि चाहिँ आफै दुध झर्दो रहेछ अरे। त्यसपछि चाहिँ उहाँलाई के लाग्यो भने अब हाम्रो त्यो दाइलाई, गोठालो दाइलाई चाहिँ के लाग्यो भने ए म घाँस काट्ने, म दुःख गर्ने, म यसलाई खोले खुवाउने ऊ खुवाउने, यो गाई चाहिँ यो ढुङ्गालाई दुध दिने पक भनेर ढुङ्गो मेरो मैले दुःख गरेको पसिना खान्छु भनेर उहाँलाई रिस, एकदमै रिस हाइपर भएर रिस उठ्यो। रिस उठिसकेपछि चाहिँ उहाँले चाहिँ बन्चरो बोकेर जानुभएको छ क्या गाउँतिर। त्यो पहिला बन्चरो हुने घरमा आउनुभयो, रिसाएर हाइपर त्यो गाईलाई पनि कुट्दै ल्याउनु भयो, ल्याएर घरमा गाई बान्नुभयो। त्यसपछि बन्चरो बोकेर अनि त्यो रिसमा चाहिँ बट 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 हिँड्नुभयो। हिँड्नु भएपछि मलाई अलिकति तन्त्र मन्त्र पनि थाहा भयो, यो जाँठो ढुङ्गोले के अरे मेरो गाईको दुध खाने भनेर मात्रै त्यो मात्रै रिस छ क्या उहाँलाई चाहिँ, अरू केही देख्नु भएको छैन, पुरै ब्ल्याङ्क देख्नु भएको छ, त्यो केही पनि देख्नु भएको छैन उहाँले। त्यो मान्छेले कराउला के भन्ला भनेर आफ्नै बन्चरो चाहिँ त्यो ढुङ्गामा हानेपछि त बन्चरो नि त्यो ऊ हुन्छ नि त, बिग्रिन्छ नि त, त्यो पनि फुन छैन क्या भनेर उहाँ जानुभयो। नभन्दै त्यो ढुङ्गोको छेउमा पुग्नुभयो, आँटिलो, उहाँ फेरि एकदम आँटिलो बक तँलाई भनेर अब त्यो ढुङ्गामाथि रिस है, फेरि ढुङ्गामा, त्यो ढुङ्गामा त बन्चरोले हाने पनि केही हुँदैन नि त, खासमा त हुँदैन नि त भनेर त्यो ढुङ्गालाई बन्चरोले यस्तो मचाएर झ्याम्मै हान्नुभयो। हानिसकेपछि त यस्तो भयानक दृश्य भयो कि त्यहाँ ढुङ्गाबाट त bull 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 रगत आउन थाल्यो। तपाईँहरूले सुन्नु भएको छ नि, त्यो ढुङ्गाबाट त यस्तो रगत आयो नि, ओहो त्यो त त्यो जुन मान्छेलाई नै काटेको जस्तो फिल भयो क्या। रगत आउन थाल्यो, उहाँ एक्कासी आत्तिएर त्यो बन्चरो सन्चरो फाल्नुभयो, एक्कासी आत्तिनुभयो, त्यो रगत सँगसँगै त्यो साइडबाट बल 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 पानी उम्रिन थाल्यो क्या, पानी उम्रिन थाल्यो र त्यो जुन त्यो ढुङ्गाको एउटा कप्टेरो छ नि सर्र बगाएर लान थाल्यो। त्यहाँ त एउटा खोलो जस्तै कुलो जस्तै सिर्जना भयो क्या त्यो एकैछिनमा, त्यस्तो भयानक दृश्य। अनि त्यहाँनिर सिर्जना भयो वहाँनिर। अनि त्यो जस्तै त्यो गरेपछि त्यो कप्टेरो नि सर्र बगाएर लग्यो होइन। अनि त्यो जुन बगाएर लगेपछि अनि के भयो त यहाँ त भयानक भयो भनेपछि अब उहाँले त अब गाउँलेहरूलाई भन्नै पऱ्यो, मैले यस्तो यस्तो गरेँ, मेरो गाईको यस्तो यस्तो गरेँ भनेर गाउँलेहरू सब जम्मा भयो। त्यो जम्मा हुँदा हुँदै उहाँकै आँगमा चढ्यो है फेरि।
उहाँकै आङमा चढ्यो। उहाँ बिस्तारैसँग काम्न लाग्नुभयो, उहाँ के हो अथवा भूत हो अथवा भगवान् हो के हो, उहाँको आङमा काम्न लाग्नु थाल्नुभयो। कामिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ के भयो भने त्यो उहाँ काम्दा काम्दा अनि गाउँले सोध्न थाल्यो, के हो कस्तो हो हामीलाई भनिदिनु पऱ्यो है त ल भनेर त्यो गाउँतिर सोध्ने चलन छ क्या। अब झाँक्री राखेर के हो कस्तो हो, न भूत हो न प्रेत हो न कसैको आत्मा हो भनिदिनुहोस् भनेर। त्यो रगत आइरहेछ, अझै पनि रगत आइरहेछ, पानीहरू बगिरहेछ, त्यो कुलोको सिर्जना भइरहेछ। उहाँ चाहिँ एकदम काम्न थाल्नुभयो, उहाँलाई पक्रिनुभयो। त्यहाँबाट उहाँले भन्न थाल्नुभयो, म यस्तो यस्तो हो, म महादेव रे, भनौँ न भगवान् रहेछ क्या, महादेव रहेछ। अब त्यो अब गाउँले चिनेन नि त, म महादेव हो र जस्तै मानिलिउँ मलाई चाहिँ मानिसहरूले यस्तो यस्तो गर्यो, मेरो एकपट्टिको के अरे दाहिने कान चाहिँ कट्यो र मेरो यो कानको टुक्रा चाहिँ बग्दै गएर जहाँनिर मेरो कानको टुक्रा पुग्छ त्यहाँनिर म कप्टेश्वरी महादेव, त्यो कप्टेरो भएर कप्टेश्वरी महादेव भएर उत्पत्ति हुन्छु भनेर भन्नुभयो। म चाहिँ अब एउटा कान नभएर लाटु भनेर, लाटु लाटु भन्छ नि हाम्रो जुन त्यो गाउँमा अहिले लाटु महादेव जुन त्यो थान त्यो जुन हाम्रो त्यो सिर्जना भएको थियो अहिले पनि पानीको बिचमा बस्नुभएको छ। त्यहाँनिर चाहिँ लाटु जस्तै अब एउटा कान नभएको चाहिँ एउटा नसुनेपछि लाटुको महादेव भन्छ होइन, त्यो भनेर चाहिँ हामीले अहिले एकदम मन्दिर सन्दिर बनाएर पूजाआजा गर्ने गरेका छौँ। अनि त्यसरी उहाँले चढेर चाहिँ उहाँ मान्छेको आङमा चढेर चाहिँ उहाँले सब चिज भन्नुभयो, मान्छे चकित। त्यसपछि त उहाँलाई भगवान् पुज्न थाल्नुभयो। त्यो भयो, त्यो कप्टेरो चाहिँ बग्दै आएर हाम्रो त्यो सुनकोसीको दोभानमा टक्क बसेको छ। एउटा कप्टेरो मात्रै ढुङ्गा छ क्या, जस्तै यस्तो कप्टेरो अहिले पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ बारबिसे सिन्धुपाल्चोक बारबिसेमा त्यो सुनकोसी दोभान एउटा कप्टेरो मात्रै छ। त्यहाँनिर चाहिँ हामीले कप्टेश्वरी महादेव भनेर अहिलेसम्म पूजाआजा गरिरहेछौँ, गर्छौँ पनि। हरेक मङ्सिरमा त्यहाँ जात्रा पनि लाग्छ र उहाँ लाटुको महादेव थानमा पनि हरेक जात्रा लाग्छ। र बच्चाहरू बोल्न सकेन, त्यो केही बोलीहरू आएन भने पनि त्यहाँ लाटुमा लग्ने चलन छ। र अनि त्यही क्रममा त्यहाँ भगवान् उत्पत्ति भयो। त्यहाँ त झन् उहाँलाई त्यो जुन काट्ने मान्छेलाई त अलरेडी अलिअलि जागृत हुनुहुन्थ्यो, अलिअलि शक्ति पनि प्रदान हुन थाल्यो, एकदम शक्ति प्रदान हुन थाल्यो। शक्ति प्रदान भएपछि चाहिँ के भयो भने उहाँ शक्ति उहाँले चाहिँ कस्तो भने फेरि उहाँले एकदमै त्यो जानी झाँक्रीबाट वीर पनि खेलाउनुहुन्थ्यो कि, वीर पनि खेलाउनु, उहाँले चाहिँ वीर पनि खेलाउने। अनि जस्तै हाम्रो तातो पानी साइडमा चाहिँ एउटा अवतारी लामा हुनुहुन्थ्यो क्या, एउटा अवतारी लामा हुनुहुन्थ्यो। र लामाहरूले चाहिँ के गर्थ्यो भने यो असार साउनतिर चाहिँ यो असिनाहरू पर्छ नि, त्यो असिनाहरू चाहिँ हटाइदिने, हावा चलाइदिने, यता यता परिरहेछ भने त्यता विनाश गर्छ भनेर उता पाखातिर लगाइदिने, उता परिरहेछ भने उता पाखातिर लगाइदिने, त्यस्तो मन्त्र हुन्थ्यो क्या लामासँग चाहिँ। र फेरि अवतारी लामा भनेपछि उहाँसँग त एकदमै डेन्जरै मन्त्र हुन्थ्यो, उहाँको चाहिँ डेन्जर शक्ति हुने अवतारी भनेको चाहिँ एकचोटि मरेर फेरि उहाँले त्यो पहिलाकै कुरा सब सिर्जना गरेर बडाइदेखि सबै सम्झेर चाहिँ उहाँ आउनुभएको। त्यही बच्चाको बाल्यकालमैबाटै उहाँ बोल्न थाल्ने, त्यो सानैबाट बोल्ने, सानैबाट किताबहरू पढिदिने, त्यस्तो भएपछि उहाँ अवतारी हुन्छ, म यो हुँ भनेर उहाँले बोल्न सक्ने भएपछि भन्नुहुन्छ। त्यसरी चाहिँ अवतारी भनेर मानिन्छ र उहाँसँग शक्ति एकदम अद्भुत हुन्छ क्या, अवतारी लामासँग शक्ति अद्भुत हुन्छ। र उहाँ जुन बाजेको कुरा गरिरहेको छु मैले, उहाँ गोठालो, उहाँसँग पनि शक्ति, उहाँ वीर खेलाउने शक्ति। एक दिन चाहिँ कस्तो भएछ भने जुन हाम्रो चाइना साइड तातो पानी साइडमा चाहिँ एकदमै असिना परेछ होइन। असिना परेपछि कहाँ कहाँ लगेर थुपार्ने भन्दाखेरि उता पाखातिर नि भर्खर वसन्त ऋतु चलिरहेको टाइममा अब त्यो पाखातिर नि त्यो थुपार्न नमिलेर उहाँले चाहिँ त्यो अवतारी लामाले चाहिँ मन्त्र पढ्दै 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 लगेर उहाँको जुन त्यो बाजेको गाउँमा ठ्याक्क असिना थुपार्ने सोच गर्नुभएछ। त्यो बाजेले पनि ठ्याक्क थाहा पायो क्या। थाहा पाइसकेपछि त उहाँले पनि मन्त्र पढ्न थाल्नुभयो। उहाँले त्यो धुस्कुनलाई चाहिँ एकदमै त्यो धुस्कुन भन्थ्यो, त्यो पुरै सखापै बनाउने त्यो अवतारी लामाले चाहिँ सखाप बनाइदिन्छु म, अब यो अब यता त पार्नु भएन म बसेको ठाउँमा भनेर उता धुस्कुनपट्टि पठाउन थाल्नुभएछ असिना। टक्क पढ्न लाग्दा ठ्याक्क रोकेर उहाँले पनि मन्त्र पढेर उहाँले पनि रोक्न सक्ने कि फेरि लामै नभए पनि उहाँले पनि रोक्न सक्ने। ठ्याक्क दुईजनाको मन्त्र चाहिँ सट्ट जुडेर त्यो जुन तातो पानीको नि पनि त्यो धुस्कुनको नि बिच त्यो एउटा हाम्रो चुल्ठीको डाँडा भन्ने छ, चुल्ठीको डाँडा अहिलेसम्म नाङ्गै छ क्या, त्यहाँ चाहिँ खासै त्यो कमाइहरू पनि हुँदैन, नाङ्गै खुल्ला छ, चुल्ठीको डाँडा भन्ने छ। त्यहाँनिर चाहिँ टक्क जम्मा पारेर राखिदिनु भएछ क्या। टक्क त्यो उहाँले त्यो जुन गोठालो दाइले पनि मन्त्र पढेर त्यो उहाँले त्यो लामाले यता धुस्कुनलाई पठाएको असिना सब त्यहाँ जम्मा पार्नु भएछ। र त्यो बेला त फोनको चलन नभएको, फोनको चलन नभएपछि जुन उहाँ झाँक्रीले अनि त्यो अवतारी लामालाई चिठी पठाउनु भएछ, तेरो नासो लिन आइज है भनेर चिठी पठाउनु भएको छ क्या त्यो लामालाई च्यालेन्ज गर्ने, त्यही पनि अवतारी लामालाई च्यालेन्ज गर्ने शक्ति थियो क्या उहाँसँग चाहिँ रहेछ भनौँ न, शक्ति रहेछ। उहाँले एकदमै वीर शिर खेलाउने त्यो मन्त्र तन्त्र त उही अब भगवान्लाई काट्न सफल हुनुभएको उहाँ है, महादेवलाई काट्न नि सफल हुनुभएको उहाँ भनेपछि त्यस्तो शक्ति। अनि असिना त क्या नबिलाउने, उहाँको शक्तिले अझ नबिलाउनु पारेर चुल्ठीको डाँडामै मजाले बगाडीले बेरे जस्तो गोलो पारेर त्यो असिना चाहिँ राखिदिनु भएछ क्या। अहिले पनि त्यो असिनाको कारण त्यो चुल्ठीको डाँडा चाहिँ नाङ्गै छ, त्यो झारहरू उम्रिन पनि अलिकति मजाले उम्रिन सक्दैन क्या त्यो असिनाको त्यस्तो चिसो अहिलेसम्म इफेक्ट गरिरहेछ त्यो जमिनलाई चाहिँ, त्यो भनौँ न अहिलेसम्म इफेक्ट गरिरहेछ। अनि थुपारेर राखिदिनु भएछ, उहाँको त्यो चिठी लामासम्म पुग्यो। लामालाई त अचम्म लाग्यो, अवतारी लामा मानिरहेछ त्यत्रो जनताले अवतारी लामा उहाँसँग शक्ति छ, भयानक शक्ति छ भनेर मानिरहेछ। त्यस्तो चिठी आउँदा त लामा अचम्म माने। अचम्म मानेपछि चाहिँ के भएछ भने त्यो बेला चाहिँ भोटबाट नुन ल्याउने, चाइनाबाट, चाइना भने भोट साइड होइन, त्यहाँबाट नुन ल्याउने चलन थियो क्या, नुन ल्याउने चलन थियो। अनि अब त्यो अब एकदम मभन्दा नि शक्तिवान रहेछ, त्यसलाई जे माग्छ त्यही दिन्छु, त्यसलाई बोला भनेर उहाँले नि फेरि चिठीमै खबर पठाउनु भएछ। फेरि उहाँ अनि खबर लिएर आउनुभयो। खबर उहाँले पाउनु भएपछि उहाँ गोठालो पनि के कहौँ है, शक्ति छ जान्छु म भनेर भन्नुभएछ। उहाँ पनि जानुभयो चाइनामा, जुन तातो पानी जानुभयो। उहाँ अवतारी लामासँग चाहिँ एउटा अवतारी लामासँग मिटिङ बस्नु। मिटिङको क्रममा के भयो भने किन रिसाइस् भन्यो। अनि अब लामाले नि भन्यो मैले तपाईँलाई क्षति गर्नु होइन, मैले जङ्गल साइड पारेर पठाइदिएँ, तपाईँकोमा पर्न गयो, त्यसको लागि सरी भनेर लामाले पनि भन्नुभयो। त्यस्तो अब सरी सरीको कुरा होइन, अब तपाईँले म तपाईँको नासो जस्ताको तस्तै थुपारेर राख्दछु, तपाईँ लिन हिँड्नुहोस् भन्यो। लामाले च्यालेन्ज गर्नुभयो क्या उहाँले। त्यसपछि ल यसको गल्तीको सजायको लागि तँ के माग्छस् माग भनेर लामाले भन्नुभयो। त्यो बेला चाहिँ त्यो चाइना साइडतिर चाहिँ नुन प्रशस्त हुने होइन, नुन प्रशस्त हुने होइन। अनि यतातिर फेरि हाम्रो यो साइड धुस्कुन साइडतिर चाहिँ नुन नआउने, नुन बोक्नलाई कति दिन हिँडेर कति दिन खानेकुरा लिएर जानुपर्ने थियो क्या त्यति बेला चाहिँ। त्यो समयमा पुरै ढिका नुन चाहिँ बोकेर ल्याउनु पर्ने भोटबाट, त्यस्तो दुःख थियो नुनको। अब उहाँले के माग्ने त, बरु म यो धुस्कुने जनतालाई चाहिँ के नुन खुवाउँछु नि त त्यो भनेपछि मलाई अरू केही चाहिँदैन, नुन दिनुहोस् भनेर भन्नुभएछ। उहाँले नुन दिनुहोस् भन्नुभएपछि अनि के भयो भने अनि लामाले त नुन त जति खान्छस् खा, तर अरू ल्याएर बोकाएर लान पाउँदैनस्, तैँले जति बोकेर लान सक्छस् र जति खान सक्छस् यहीँ खाएर जा भनेर भन्नुभएछ। अनि फेरि उहाँ दाइ के कम ओके भन्नुभएछ। ओके भन्नुभएछ भनिसकेपछि त अनि नुनको ढुकुटी है, अवतारी लामाको घरमा त पुरै नुनको ढुकुटी टन्नै थियो अरे। अनि त्यो ढुकुटीभित्रै हालिदिनु भएछ क्या उहाँले, त्यो जुन हाम्रो गोठालो दाइले चाहिँ ढुकुटीभित्रै हालिदिनु भएछ। अब नुन खा भने चाहिँ अब त्यो ढुकुटी, त्यो नुनको ढुकुटीमा चाहिँ उहाँ लामाको टार्गेट चाहिँ कस्तो रहेछ भने त्यो नुनमा हालिदिएपछि यो मरिहाल्छ नि, यसको शक्ति भनेर उहाँले चाहिँ त्यो चाल खेल्नु भएछ क्या। अनि के फेरि उहाँ गोठालो पनि त्यति कम्ती त्यति शक्तिशाली नभएको भए त त्यहाँनिर केही घटनाहरू हुन्थ्यो होला। अनि त्यस्तो कमजोरी हुनुहुन्न क्या। अनि भित्रै बसेर मन्त्र पढ्दै वीर खेलाउनु भएछ। हेर्नुहोस् त ल, वीर खेलाउनु भएछ। वीर भनेको त डेन्जरै हो नि, अब जस्तो डेन्जरै मानिन्छ नि वीर भनेको त। वीरले चाहिँ हरेक काम पनि गर्नुपर्छ। मैले तपाईँलाई योभन्दा अगाडिको एपिसोडमा नि एउटा वीरको कहानी त मैले सुनाएको थिएँ होइन, एकदमै डेन्जर उहाँले वीर खेलाउनु भएछ। रातभरि त्यो ढुकुटीमा, त्यो जतिवटा ढुकुटी छ नि, रातभरि वीरलाई मजाले खेलाएर सब नुन जति धुस्कुन बोकाउनु भएछ क्या रातभरि। त्यो शक्तिवान हुन्छ नि त वीर भनेको त, सट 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 लगिहाल्ने, छिटो काम त एकदम छिटो हुन्छ वीरबाट। अनि उहाँले चाहिँ रातभरि त्यो वीर खेलाएर चाहिँ त्यो उता पठाउनु भएछ, धुस्कुन सब पठाउनु भएपछि के भयो भने धुस्कुन पठाउनु भएछ। अनि त्यहाँबाट बिहान ल यसलाई खोले, यसले कति चाहिँ खाएछ त रातभरिमा नुन हेरौँ न भनेर अवतारी लामाहरू चाहिँ हाँस्दै भनौँ न उहाँलाई गिज्जाउँदै आएर त्यो ढुकुटी सट्ट खोल्दा त एउटा भयानक दृश्य देख्नुभयो उहाँ। त्यो गोठालो त यति लामो जिब्रो लिएर सट सट त्यो ढुकुटीको त्यो भित्तालाई चाट्दै हुनुहुन्छ, सर सर त्यो चाट्दै पो हुनुहुन्छ क्या। उहाँले के जवाफ दिनुभयो भने, त्यो जुनले के जवाफ दिनुभयो भने उहाँ त्यो गोठालो दाइले चाहिँ अवतारीजी अरू नुनको ढुकुटी छैन, मलाई त पुगेन त यतिले, तपाईँको ढुकुटीमा सक्यो त नुन भनेर चाट्दै हुनुहुन्छ। उहाँ त त्यो अवतारी लामा त छाँगाबाट खसेको झैँ हुनुभयो क्या। त्यत्रो 8-10वटा ढुकुटी कतिवटा थियो, त्यो नुनको ढुकुटी सब खालि एउटा ढुकुटी त उहाँ चाट्दै पो हुनुहुन्छ होइन, चाट्दै हुनुहुन्छ। मलाई त अचम्म लाग्यो होइन, के गर्यो त है यो रातभरिमा के गर्यो भनेपछि ओहो योसँग चाहिँ नसक्ने रहेछ भनेर उहाँले फेरि लामाले भित्र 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 एउटा प्लान बनाउनु होइन, प्लान बनाउनु भएपछि अब त्यो नुनको फोहोर सोहोर पनि लागेको, ल हिँड अब त अब मेरो साथी भइस्, म सरेको भइस्, मेरो जतिको शक्ति छ तँसँग अझ मभन्दा पनि बेसी छ, अब तर म साथी के अरे यो अब तँ र म सँगै नुहाउनुपर्छ भनेर भन्नुभयो है, सँगै नुहाउनु भन्नुभयो। र उहाँलाई कता कता उहाँ गोठालोमा चाहिँ केही चाल छ कि मलाई म नुहाउने बेला केही गर्छ कि भनेर म हजुरसँग नुहाउनु र म हजुरसँग नुहाउन सक्छु र भनेर अझै पनि उहाँ सानै बनेर भन्नुभयो, सक्छस् ल हिँड मसँग नुहाउने, आज खुल्याम नुहाउने त भनेर लानुभयो। अनि उहाँहरू नुहाउने ठाउँमा जानुभयो क्या। जस्तै अब नुहाउने ठाउँमा जानुभयो, जानु भइसकेपछि चाहिँ के भयो भने त्यहाँनिर दृश्य भयानक यस्तो घटना घट्यो कि सुन्दा हाँस पनि उठ्छ र त्यो क्षणमा त्यहाँनिर हुनेलाई चाहिँ एकदम पीडा नै थियो क्या, पीडा नै थियो। अहिले तपाईँलाई मैले यो कथाको रूपमा सुनाउँदा चाहिँ तपाईँहरूलाई हाँस पनि उठ्न सक्छ क्या, यस्तो भयानक दृश्य भयो कि त्यहाँनिर के हो भन्नुहुन्छ भने तपाईँहरू त्यहाँनिर नुहाउने क्रममा कस्तो भने अवतारी लामाले चाहिँ तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छ कि छैन, अवतारी लामाले चाहिँ के गर्दो रहेछ भने अवतारी लामासँग चाहिँ त्यस्तो शक्ति कि त्यो आन्द्रा भुँडी हुन्छ नि नुहाउने बेलामा, त्यो आन्द्रा भुँडी सब मन्त्र पढेर सट्ट निकालेर आन्द्रा भुँडी त केलाउँदै नुहाउने क्या, त्यो भुँडी नै पुरै पाखाल्ने क्या, भित्रको आन्द्रा भुँडी भुँडी सुडी त्यो जुन हुन्छ हाम्रो भुँडीमा लादी सादी जे जे हुन्छ सब पाखाल्ने होइन। अनि उहाँ त्यो गोठालोलाई त त्यो देखेर त अचम्मित लाग्यो, त्यो शक्ति त उहाँसँग छैन, फेरि त्योसँग शक्ति छैन, त्यो पछि अचम्म लाग्यो। लागिसकेपछि लामाजीलाई सोध्नु, तपाईँले यो कसरी गर्नु, म पनि गर्न चाहन्छु। फेरि एकदमै चुलबुले क्या उहाँ चाहिँ, फेरि एकदमै चुलबुले, म पनि गर्न चाहन्छु भन्यो। फेरि अवतारी लामाले चाहेको पनि त्यही थियो, यसले यही नै गर्छ यही नै सोध्छ भनेर चाहेको पनि त्यही थियो। उहाँले सट्ट पाखाल्नुभयो, ल नि त त्यसमा म तेरो नि भुँडी झिकिदिन्छु भनेर सट्ट मन्त्रले सट्ट गऱ्यो, उहाँको नि भुँडी त खलङ खुलुङ्ग बाहिर निस्क्यो क्या। अनि पाखालेर नुहाउन थाल्नुभयो रमाउँदै है, उहाँहरू दुईजना साथी साथी भए रमाउँदै त्यो पाखाल्दै त्यो नुहाउन थाल्नुभयो। अचानक के भयो भने लामाले त्यो नुहाइसकेर सट्ट मन्त्रले त्यो भित्र हाले। हालिसकेपछि अब यहाँ घटना सुन्नु होला, उहाँको चाहिँ जुन भित्र हाल्नु भएन क्या लामाले, अवतारी लामाले उहाँको भित्र हालिदिनु भएन। उहाँलाई त रिस थियो नि त, असिना तेरो नासो लिन आइज, त्यत्रो नुन सकाइदिएछ, उहाँलाई त एकदम रिस थियो उहाँमाथि, भित्र हालिदिनु भएन है। ओहो उहाँ त छटपट्टिन थाल्नु भयो नि भित्र, उहाँलाई त मन्त्र छैन नि त त्यो, अब कसरी भित्र हाल्ने, त्यो मन्त्र छैन। लामालाई उहाँले नमस्कार गर्नुभयो, जिउ गर्नुभयो, हरेक चिज भन्नुभयो, उहाँले लामाले अह मान्नु भएन, उहाँको भित्र हाल्नु भएन, त यस्तै मसँग टक्कर लिन्छस् भने यो भित्र हालेर देखा भनेर अझै पनि च्यालेन्ज गर्न थाल्नुभयो, जङ्गिनुभयो। त्यहाँपछि चाहिँ उहाँले एकदमै दुश्मनीको रूप देखाउन थाल्नुभयो, उहाँ केही सिप नलाएर। अनि फेरि अवतारी लामाले चाहिँ के प्रस्ताव राख्न थाल्नुभयो भने, यदि यो भित्र हालिदिन्छु तर यो भित्र हाल्नुको साटो तैँले मसँग के गर्नुपर्छ भने तैँले मसँग मित लगाउनुपर्छ भन्नुभयो। फेरि उहाँ चाहिँ अलिक घमण्डी नै हुनुहुन्थ्यो, घमण्डी भन्नाले उहाँ अवतारी लामासँग म कसरी मित लाउनु भनेर अलिकति मनमा सोच्नुभयो। अब मित नलगाए उहाँ त्यति नै बेर सकिने अवस्थामा पुगिसक्नु भएको छ, भुँडी सबै बाहिर छ होइन, छाता छुल्ल छ, र अब मित नलगाउँ भने लगाउँ भने फेरि उहाँलाई लगाउनै मन थिएन र उहाँ बाध्य भएर उहाँको खुट्टामा गिरगिराउन वा उहाँले भनेको प्रस्ताव स्वीकार्न चाहिँ बाध्य हुनुभयो। र उहाँले ल हजुर म मित लगाउँछु भनेर चाहिँ उहाँले भनिसकेपछि, बाचा गरिसकेपछि उहाँले लामाले सट्ट मन्त्र पढ्दै मन्त्र पढ्दै चाहिँ त्यो भुँडीलाई भित्र हालिदिनु भएपछि उहाँ अनि आनन्दको सास फेर्नुभयो। र अब उहाँहरूले हातेमालो गर्नुभयो कि अब हामी दुई बिच एकदम मित्रता, हामी मितको नाता एकदम कायम गरौँ, हामी दुई बिच दुश्मनी नगरौँ, जे गर्नु छ मिलेर गरौँ भनेर उहाँहरूले हात मिलाउनु भयो। त्यतिसम्मको शक्ति चाहिँ हाम्रो पहिला यो 30, 25, 30 सालतिर चाहिँ त्यतिसम्म शक्ति भएका युवकहरू हाम्रो देशमा थिए। त्यति बेला हाम्रो देश नेपाल पनि एकदमै राम्रो थियो, एकदमै राम्रो राम्रो चिज भइरहेको थियो। अहिले चाहिँ सबै कलियुग आएको जस्तै अब कसैसँग न शक्ति, न झारफुकमा विश्वास गर्छन्, न भूत प्रेतमा विश्वास गर्छन्। सबैजना अब केही भइहाल्यो कि हस्पिटल दौडिहाल्छन्, अनि हरेक चिजको एन्टिबायोटिकहरू चलाउँछौँ। त्यसै कारणले हामी अकालमा धेरै जस्तो मरिरहेका छौँ। त्यो कुराहरूलाई नै हामीले एकदम मध्यनजर र मलाई चाहिँ भूत प्रेत भन्दा नि यो देउताको र भूत प्रेतको चाहिँ मिलेर शक्ति त्यो भयो भने एकदम शक्तिवान हुने रहेछ। त्यस्तो त्यस्तो घटना चाहिँ मेरो गाउँभन्दा पहिला भुस्कुन र तातोपानी साइडमा घटेको रहेछ। मलाई चाहिँ मेरो बाबा मेरो हजुरबाले चाहिँ एकदमै सुनाउनु भएको थियो। मलाई त त्यो सुन्दै पनि डर पनि लागेको थियो र त्यो आन्द्रा भुँडी झिकेको भन्दा चाहिँ मलाई हाँस पनि उठिरहेको थियो क्या, हाँस पनि उठिरहेको थियो। तपाईँहरूलाई पनि हाँस पनि उठ्न सक्छ र डर पनि लाग्न सक्छ होइन। र वीर भन्ने चिज मैले जोडेँ तपाईँलाई, वीर भन्ने चिज चाहिँ एकदम शक्तिवान हो। भूत मान्न सके भगवान् पनि हो र मान्न नसके चाहिँ एकदम डेन्जरै भूत हो। उहाँले चाहिँ चाह्यो भने हामीलाई सखापै बनाउन सक्छ। त्यो चाहिँ हामी कहीँ गए पनि ठिक हुन सक्दैनौँ, वीरसँग हामी कहीँ गए पनि लड्न सक्दैनौँ। त्यो कुरालाई चाहिँ हजुरहरूले पनि कतिपयलाई त थाहा नै हुनसक्छ हजुरहरूलाई पनि, र कति थाहा नभएकोहरूले नि यसो विश्वास गरिदिनु होला भन्ने आग्रह गर्दै म फेरि अर्को हप्ता अर्को एपिसोड लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस्त।